के तपाईको भाग्य जेठ महिनामा चम्किन लाग्दैछ त? हेरौँ तपाईको राशिले के कस्तो संकेत दिँदैछ। 2083 सालको जेठ महिनाको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष रवि भण्डारी। 2083 साल मेष राशि हुनेवालाहरूको लागि पैसाको विषय धेरै महत्त्वपूर्ण हुन सक्छ। हजुरहरूको घर परिवारमा थोरै कलहहरू आउन सक्ने, घर परिवारप्रति रेस्पोन्सिबिलिटिजहरू बढ्ने पनि देखिएको छ। काम करियरको क्षेत्रमा तपाईको बोलीले यो महिना निकै नै प्रभाव पार्नेछ। स्वास्थ्य हेर्नुपर्दा यो महिना हजुरहरूको लागि घाँटी र आँखामा केही समस्याहरू आउन सक्ने देखिएको छ। जेठ महिना हजुरहरूको लागि आफ्नो भ्यालु बुझ्ने समय हो। यो महिनालाई अझै राम्रो बनाउनको लागि हजुरहरूले हरेक दिन सूर्यलाई जल चढाउनु शुभ हुनेछ। वृष राशि हुनेवालाहरूको लागि सूर्य ग्रह पहिलो भावमा भएर हजुरहरूको कन्फिडेन्स वृद्धि गर्नेछन्। यो महिना हजुरहरूले आफ्नो सोसल इमेजमा निकै नै ध्यान दिनु पर्नेछ। प्रेम सम्बन्धमा तपाईँ अलि डोमिनेटिङ देखिन सक्नुहुनेछ। तपाईँले आफ्नो पार्टनरको पनि कुरा सुन्नु राम्रो हुनेछ। यो महिनालाई अझ राम्रो बनाउनको लागि बुवा वा गुरुजनको आशीर्वाद लिनु हजुरहरूको लागि राम्रो हुनेछ। मिथुन राशि हुनेवालाहरूको लागि यो महिना हजुरहरूको लागि 12औं घरको सूर्यले हजुरहरूलाई एक्लै बस्न मन लाग्ने र मनमा धेरै थरीका कुराहरू खेल्ने हुन सक्छ। यो महिना हजुरहरूको अनावश्यक खर्चहरू बढ्न सक्ने हुनाले हजुरहरूले फाइनेन्सियल प्लानिङ गर्नु निकै नै जरुरी देखिएको छ। विदेशसँग सम्बन्धित काम गर्नेहरूको लागि यो महिना राम्रो देखिएको छ। हजुरहरूको यात्राको योग पनि देखिएको छ। यो महिना हजुरहरूको स्लिप साइकल पनि बिग्रिन सक्छ। हजुरहरूले आफ्नो मेन्टल पिसलाई प्रायोरिटी दिनु हजुरहरूलाई राम्रो हुनेछ। कर्कट राशि हुनेवालाहरूको लागि यो महिना इन्कम, नेटवर्क र फ्युचर गोल्समा फोकस हुने महिना देखिएको छ। यो महिना हजुरहरूलाई नयाँ मान्छेहरूसँग कनेक्सन बन्नेछ। सोसल मिडियामा काम गर्नेहरूको लागि यो महिना राम्रो समय देखिएको छ। यो महिना हजुरहरूलाई अधुरा कामहरू अगाडि बढ्नेछन्। साथीभाइहरूबाट पनि हजुरहरूले सहयोग पाउनुहुनेछ। सिंह राशि हुनेवालाहरूको लागि यो महिना करियर र रेपुटेसनको लागि शक्तिशाली महिना देखिएको छ। हजुरहरूको काममा रिकग्निसन, प्रमोसन र नयाँ जिम्मेवारीहरू आउने पनि देखिएको छ। बिजनेस गर्नेहरूको लागि यो महिना राम्रो देखिएको छ। फ्यामिलीमा समय कम दिनुभएको महसुस हुन सक्छ। ब्यालेन्स गरेर अगाडि बढ्नु हजुरहरूको लागि राम्रो हुनेछ। जेठ महिनामा हजुरहरूको कन्फिडेन्स उच्च हुनेछ। यो महिनालाई अझ राम्रो बनाउनको लागि हजुरहरूले बिहान सबेरै उठ्नु हजुरहरूको लागि राम्रो हुनेछ। कन्या राशि हुनेवालाहरूको लागि यो महिना हजुरहरूलाई भाग्यले साथ दिने संकेत देखिएको छ। ट्राभल, एजुकेसन र नयाँ लर्निङमा हजुरहरूको प्रगति हुने पनि देखिएको छ। यो महिना हजुरहरूले आफ्नो बुवा, गुरु वा मेन्टरबाट राम्रो गाइडेन्स प्राप्त गर्नुहुनेछ। सम्बन्धमा भएका खटपटहरू यो महिना हजुरहरूको दूर हुनेछन्। लङ टर्म प्लानिङ गर्नको लागि जेठ महिना हजुरहरूको राम्रो देखिएको छ। तुला राशि हुनेवालाहरूको लागि जेठ महिना हजुरहरूको इन्टेन्स हुन सक्ने देखिएको छ। हजुरहरूको पुराना कुराहरू मनमा आउन सक्नेछन्। काममा एकदमै हिडन प्रेसरहरू बढ्ने पनि देखिएको छ। यो महिना हजुरहरूलाई केही एसिडिटीको समस्याहरू आउन सक्ने पनि देखिएको छ। हजुरहरूले स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। वृश्चिक राशि हुनेवालाहरूको लागि यो महिना रिलेसनसिप र पार्टनरसिप हजुरहरूको मुख्य विषय बन्नेछ। यो महिना हजुरहरूले कुनै पनि काम गर्दा टिमवर्कमा काम गर्नु हजुरहरूको लागि राम्रो देखिएको छ। यदि हजुरहरू सिङ्गल हुनुहुन्छ भने यो महिना हजुरहरूको राम्रो कनेक्सनहरू बढ्ने पनि देखिएको छ। इगोले बनिरहेको सम्बन्ध बिगार्न सक्नेछ, त्यसैले सबै कुराहरू क्लियर गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धनु राशि हुनेवालाहरूको लागि यो महिना कम्पिटिसन र मेहनत बढी हुने देखिएको छ। हजुरहरूको स्वास्थ्यमा पनि थोरै समस्याहरू आउन सक्नेछ। हजुरहरूले काममा निकै नै प्रेसर फिल गर्नुहुनेछ। सकारात्मक पक्ष भनेको यो महिना हजुरहरूका शत्रु वा विरोधीहरू कमजोर हुनेछन्। मकर राशि हुनेवालाहरूको लागि यो महिना निकै नै क्रिएटिभिटी बढ्ने, लभ रिलेसनसिपमा हुनुभएकाहरूको लागि राम्रो समय देखिएको छ। विद्यार्थीहरूको लागि यो महिना राम्रो समय देखिएको छ। फोकस बढाउन चाहनुहुन्छ, पढाइमा राम्रो गर्न चाहनुहुन्छ भने यो महिनाले हजुरहरूलाई निकै नै सपोर्ट गर्नेछ। कुम्भ राशि हुनेवालाहरूको लागि यो महिना घर परिवार र इमोसनल पिसमा ध्यान जाने महिना देखिएको छ। यो महिना हजुरहरूले आफ्नो कामको तनाव घरसम्म नल्याउनुहोला। घर परिवारमा बिग्रेका सम्बन्धहरूलाई बनाउने समय देखिएको छ। मीन राशि हुनेवालाहरूको लागि यो महिना हजुरहरूको आत्मविश्वास बढ्ने र कम्युनिकेसन क्लियर हुने महिना देखिएको छ। यो महिनामा हजुरहरूलाई नयाँ काम सुरु गर्ने कन्फिडेन्स पनि आउने देखिएको छ। त्यसै गरेर यो महिनामा हजुरहरूको सानो यात्राको योग पनि बनेको देखिन्छ।